हेलो नमस्कार, हजुरहरू चाहिँ अहिले जापानमा हुनुहुन्छ र कुनै पनि क्रेडिट कार्ड एप्लाई गर्दाखेरि चाहिँ क्रेडिट कार्ड दिँदै नदिएर चाहिँ हजुरहरू तनावमा हुनुहुन्छ भने चाहिँ मैले तपाईँलाई एउटा कार्डको चाहिँ सेवाखाई गर्न गइरहेको छु। त्यो कार्ड हो राकुतेन कार्ड। राकुतेन कार्ड चाहिँ एकदम सजिलोसँग दिने भएकोले जापानमा चाहिँ एकदम सबैले सजिलोसँग अथवा स्टुडेन्ट होस् अथवा डिपेन्डेन्ट होस्, वर्किङ गरेको मान्छे होस्, जोसुकैले पनि सजिलैसँग पाउने कार्ड भनेको राकुतेन कार्ड है त। तपाईँले चाहिँ यो राकुतेन कार्ड चाहिँ एप्लाई गर्ने एकदम सजिलो छ। इङ्ग्लिस मिडियममा पनि हुन्छ अथवा जापानिजमा गर्नुभयो भने जापानिजमा पनि हुन्छ है त। यसको लागि चाहिँ एप्लाई गर्नको लागि चाहिँ मेरो लिङ्कबाट तल बायोमा चाहिँ मेरो लिङ्क छ, लिङ्क राखिदिन्छु होइन, कमेन्टमा लिङ्क राखिदिन्छु। त्यो कमेन्टको लिङ्कबाट चाहिँ गर्नुभयो भने चाहिँ एकदम पोइन्ट पाउनुहुन्छ है त। तपाईँले 10,000 पोइन्ट पाउनुहुन्छ। त्यो 10,000 पोइन्ट चाहिँ कुनै पनि मार्केटहरूमा खाइमनो गर्नको लागि चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। अनि यो राकुतेन कार्ड चाहिँ यो जापानमा मात्र नभएर अरू कुनै देशहरूमा अथवा नेपाल जानुभयो, नेपालमा गएर चाहिँ खाइमनो गर्न यताउता होइन मार्केटहरूमा युज गर्न पनि सक्नुहुन्छ। अथवा कुनै अरू देशमै गएर घुम्नको लागि जानुभयो भने पनि यो चाहिँ युज गर्न मिल्छ है त सजिलोसँग। अनि चाहिँ यो चाहिँ सुरुमा एप्लाई गर्दा चाहिँ मलाई चाहिँ ह्याकुमान युज गर्ने दिएको छ। मैले पनि भर्खर भर्खर एप्लाई गरेको थिएँ होइन, मलाई ह्याकुमानको चाहिँ दिएको रहेछ। यो चाहिँ ह्याकुमान भनेको 10 लाखसम्म युज गर्न मिल्छ है त। त्यही हो, राम्रोसँग एप्लाई गर्नु। तल लिङ्क राखिदिन्छु, लिङ्कबाट एप्लाई गर्नुभयो भने चाहिँ तपाईँलाई 100% पोइन्ट आउँछ अनि कार्ड आउने सम्भावना पनि एकदम धेरै हुन्छ है त गाइज। ल, यस्तै यस्तै केही कुराहरू सिक्न चाहिँ चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ है त। जापानको लागि सजिलोसँग पाउने कार्ड भनेकै राकुतेन कार्ड है त।